प्रस्तुत छ 2077 साल पौष महिनाको 27 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरधारणव सम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा म टीका पौडेल हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज सोमबारको दिन भगवान भोले बाबाको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रो प्रस्तुति कस्तो लाग्दैछ कमेन्ट बक्समा लेखेर साथ दिन सक्नुहुनेछ। प्रस्तुति मन परे भिडियोमा लाइक गर्न नछुटाउनुहोला र प्रस्तुति मन परे भिडियोलाई एक सेयर गरेर हामीलाई साथ दिन नभुल्नुहोला। प्रस्तुति मन पर्दैछ, पहिलोपल्ट हाम्रो भिडियो हेर्नुभयो र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल पौष महिनाको 27 गते सोमबार, तदनुसार ईसवीय सन् 2021 जनवरी महिनाको 11 तारिक, प्रमादिनाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चान्द्रमान अनुसार मार्ग शीर्ष कृष्णपक्ष थिल्लाघात त्रयोदशी तिथि आज अपराह्नको 1:35 सम्म, त्यस पछाडि चतुर्दशी ज्येष्ठ नक्षत्र आज बिहानको 8:37 सम्म, त्यस पछाडि मूल वृद्धि योग आज बिहानको 8:35 सम्म, त्यस पछाडि ध्रुवयोग वणिजकरण आज अपराह्नको 1:35 सम्म, त्यस पछाडि वृष्टिकरण रहनेछ। वृश्चिक राशिमा चन्द्रमा आज बिहानको 8:37 सम्म, त्यस पछाडि धनु राशिमा सूर्य धनु राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा पद्मयोग, चन्द्रमाको दिशा उत्तर पछाडि पूर्व रहनेछ, चन्द्रमाको रङ रातो पछाडि पहेँलो रहनेछ। वार्सुल पूर्व दिशामा, योगिनीको दिशा दक्षिण रहनेछ। आज बिहानको 8:37 भित्र जन्मने बालबालिकाहरूको राशि वृश्चिक, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:58, सूर्यास्त बेलुकाको 5:26 हुनेछ। आजका व्रत चाडपर्वहरूमा विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा अपराह्नको 1:35 देखि मध्यरात्रिको 12:41 सम्म रहनेछ। दिशी चन्ने पूजा रहेको छ। पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला प्रातः 8:17 देखि बिहानको 9:36 सम्म काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:54 देखि मध्याह्नको 12:13 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै दुध पिउन सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:58 देखि बिहानको 8:17 सम्म, चरलाभ अमृत बेला अपराह्नको 1:31 देखि बेलुकाको 5:27 सम्म, शुभ बेला प्रातः 9:36 देखि प्रातः 10:54 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज पनि हजुरहरूले चन्द्रमा अनुसार उत्तर दिशातिरबाट कार्यको थालनी गर्न सक्नुहुन्छ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज वृश्चिक राशिमा चन्द्रमा, साथमा केतु पनि रहनेछ। सूर्य उदयकालीन अवस्थामा चन्द्रमादेखि द्वितीय भावमा धनु राशिमा सूर्य र शुक्र, चन्द्रमादेखि तृतीय भावमा मकर राशिमा बृहस्पति शनि र बुध, चन्द्रमादेखि छैटौँ भावमा मेष राशिमा मङ्गल, चन्द्रमादेखि सातौँ भावमा वृष राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा दिनको सुरुवातमा उदयकालको समयमा आयु क्षेत्रमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा रहने देखिन्छ। तर पनि आज शुभ ग्रहको प्रभाव रहेका कारणले गर्दा कर्मप्रति निष्ठा राखेर अगाडि बढ्दा दिनको सुरुवातमा आफूले गरेको प्रयास पुरा खेर जान्छ भन्ने खालको दिन होइन। छिट्टै चाहिँ कामहरू बन्न अलिकति गाह्रो पर्न सक्छ। बिहानको 8:37 भन्दा अगाडि र ढिलै भए पनि त्यस पछाडि कार्यमा चाहिँ सफलता मिल्दै मिल्दै जान्छ भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। बिहानको 8:37 देखि उता चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहने देखिन्छ। आज सानातिना भए पनि शुभ काम आदिमा आफू अगाडि बढ्न सक्ने सम्भावनाहरू रहनेछ। आज सानो प्रयासले भए पनि अड्डा अदालत वा प्रशासनका क्षेत्रमा रोकिएका कामहरू अगाडि बढ्न सक्छ। कहीँ आफू समस्यामा पर्नु भएको थियो भने समस्याबाट आफू बाहिर निस्कन सक्षम बन्न सक्नुहुन्छ भन्ने खालको दिन हो। पहिले गरेका क्रियाकलापहरूको पनि आजको दिनमा कहीँ न कहीँ राम्रो मूल्याङ्कन हुन सक्छ, तपाईहरूको कामको प्रशंसा हुन सक्छ भन्ने खालको दिन रहेको छ। आजको दिनमा तपाईहरू चाहिँ परोपकारका मार्गमा अगाडि बढ्दै गर्दाखेरि इष्टमित्र आदिले पनि कहीँ कहीँ न कहीँ साथ दिन सक्छन्। धार्मिक क्षेत्रमा मन आकर्षित बन्न सक्छ बेलुकाको समयमा भन्ने खालको दिन हो। कतै तीर्थ व्रत गर्नका लागि चाहिँ आफूले योजनाहरू बनाउन सक्ने सम्भावना पनि रहनेछ। पारिवारिक समस्याहरूलाई हल गर्न पनि तपाईहरू सक्षम हुन सक्ने दिन रहेको छ। आजको दिनमा विशेषतः दिन छिपिँदै जाँदा तपाईहरूको सोच पनि सकारात्मक हुँदै हुँदै जान सक्छ। सृजनात्मक काम आदिबाट आत्मसन्तुष्टि प्राप्त हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ र केही न केही उतार चढावहरू बढिरहेको थियो, मनमा चाहिँ विभिन्न नाना थरीका कुराहरू खेलिरहेको थियो भने यो दिन ढल्किँदै जाँदा कमी हुँदै जान्छ। तर दिनको सुरुवातमा चाहिँ आजको दिनमा पनि धारिला हात हतियार आदिको प्रयोग गर्दाखेरि थोरै विचार पुर्याएर अगाडि बढ्नुपर्छ। आज दाम्पत्य जीवनमा उतार चढावहरू देखिरहेको थियो दिनको सुरुवातमा भने दिन ढल्किँदै जाँदा यो स्थिति पनि सुधार हुन सक्ने सम्भावना रहनेछ। र विशेषतः तपाईहरू चाहिँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने आजको दिनमा तपाईहरूलाई पनि केही न केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। गाढा पहेँलो रङको ज्यादा प्रयोग गर्नु राम्रो हुन्छ। विद्यार्थी वर्ग आदिका लागि दिन राम्रो हो। तपाईहरू कृषक वर्ग हुनुहुन्छ भने पनि सामान्य भए पनि दिन राम्रो मान्न सकिन्छ, नआत्तिनुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गाढा पहेँलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता धर्म राज कार्यसिद्धि मन्त्र ओम धर्म राजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
तपाईहरूको राशि वृष हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज दिनको सुरुवातमा तपाईहरूका प्रत्येक काममा उत्पन्न भएका बाधा अडचनहरू चाहिँ फुकुवा हुन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले कार्य सम्पादनमा जोड दिएर अगाडि बढ्नुहुन्छ भने कहीँ न कहीँ लाभ मिल्छ भन्ने खालको नै दिन हो। बिहानको 8:37 भन्दा अगाडि चन्द्रमा आजको दिनमा पनि सातौं भावमा रहने देखिन्छ। त्यस पछाडि चाहिँ चन्द्रमाले आठौं भावमा प्रवेश गर्ने देखिन्छ। आफूले भनेको कुराले विपरीत अर्थ प्रदान गर्न सक्ला बेलुकाको समयमा चाहिँ, तर बिहानको समयमा चाहिँ बोलेरै कामहरू बन्न सक्ने सम्भावना पनि रहनेछ। मित्र वा नातेदारले आज अपमानित तुल्याउन सक्लान् बेलुकाको समयमा चाहिँ, यसमा विचार पुर्याउनु होला। तर बिहानको समयमा चाहिँ मित्र अथवा नातेदार आदिले आफूलाई साथ र सहयोग दिन्छन् नै भन्ने खालको दिन रहन्छ। आज सामाजिक र परोपकारका मार्गमा आएका बाधा र अवरोध आदिलाई तपाईहरूले हटाउन भने सक्षम बन्नुहुनेछ। कुनै पनि कामहरूमा प्रतिस्पर्धा ज्यादा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर प्रतिस्पर्धामा आफ्नो जित होला। प्रतिष्ठा प्राप्तिका लागि केही न केही सङ्घर्ष गरेर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। स्वास्थ्य क्षेत्र बिहानको समय निकै नै राम्रो रहन सक्ने सम्भावना भए पनि बेलुकाको समयमा अलिकति कहीँ न कहीँ खानपानमा चाहिँ गडबड हुन सक्ने सम्भावनाहरू रहन्छ, हेलचक्राइ बन्न सक्छ, जस कारणले गर्दा थोरै समस्याहरू उत्पन्न होला कि भन्ने स्थिति पनि रहन्छ। आफूले आफैलाई चाहिँ केही न केही कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने यस्ता समस्याबाट बच्न पनि सकिन्छ। वैदेशिक क्षेत्रमा रहेर काममा व्यस्त रहने व्यक्तिहरूका लागि आजको दिन राम्रो मान्न सकिन्छ। घर परिवारका कुनै पनि समस्यालाई हल गर्न आज तपाईहरू सक्षम हुन सक्ने दिन पनि रहन्छ भने आज बिहानको समयमा बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि केही न केही बाधा व्यवधानहरू उत्पन्न भएका छन् भने तिनीहरूलाई पनि हटाउन सक्नुहुन्छ र आफूलाई लाभ पनि मिल्छ। बेलुकाको समयमा चाहिँ आफूमा चिडचिडेपनाहरू बढ्न सक्छ, रिस रागहरू बढ्न सक्छ, त्यसमा विचार पुर्याउनु पर्छ। बेलुकाको समयमा चाहिँ सवारी साधन चालकहरूले सवारी चलाउँदा थोरै विचार पुर्याउनुहोला। ज्यादा गाडी हाँक्ने काम गर्नुभन्दा पनि सुस्त तरिकाले अगाडि बढ्नु राम्रो हुन्छ। विशेषतः घरायसी समस्याहरूलाई हल गर्नका लागि तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावनाहरू रहनेछ। आजको दिनमा निलो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने तपाईहरूका अशुभतामा कमी भएर जानेछ। र विशेष तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने बिहानको समय तपाईहरूका लागि राम्रो मान्न सकिन्छ, तर बेलुकाको समयमा ज्यादा मेहनत गर्नु पर्ला। विद्यार्थी वर्ग आदिका लागि दिन राम्रो मान्न सकिन्छ। राजनीतिक क्षेत्र पनि राम्रै रहने देखिन्छ र कृषि क्षेत्र तपाईहरूका लागि चाहिँ केही न केही उत्कृष्ट रहला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ नीलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता भगवान महादेव, कार्यसिद्धि मन्त्र ओम मृत्युञ्जयाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज दिनको सुरुवातमा उल्झन सुल्झाउने महत्त्वपूर्ण समय तपाईहरुका लागि रहनेछ। आज बिहानको 8:37 देखि उता चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा रहने, त्योभन्दा अगाडि छैटौं भावमा नै चन्द्रमा रहने देखिन्छ। षष्ठम भावमा चन्द्रमा रहिन्जेल आजको दिनमा पनि तर्क वितर्क आदि कोहीसँग पर्न सक्ने सम्भावना रहन्छ। आफू चाहिँ अलिकति हठी बन्न सक्ने सम्भावना रहन्छ आज पनि बिहानको 8:37 सम्म र वाद विवाद आदिमा आफू पर्नु, झै झगडा आदिमा आफू पर्नु राम्रो पनि हुँदैन। यसबाट आफू उम्कने प्रयास गर्नै पर्छ। दिन ढल्किँदै जाँदा समय अझ सुधार हुँदै जानेछ। बिहानैको समयमा पनि शत्रुहरू चाहिँ कमजोर बन्नेछन्, आफू चाहिँ मजबुत बन्न सकिन्छ भन्ने खालको दिन हो। छलफल र तपाईहरू चाहिँ पठन पाठन आदिका क्षेत्रमा सक्रिय हुने व्यक्ति हुनुहुन्छ भने राम्रो दिन मान्न सकिन्छ। आजको दिनमा आफूसँग भएको ज्ञानको प्रयोग गर्न सकिन्छ, आफूसँग भएको सिपको चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने खालको दिन हो। दिनभरि मन प्रफुल्ल रहन सक्छ। आज आफूले आफैलाई शान्ति मिलेको महसुस गर्न सक्नुहुन्छ। रमाइलो वातावरणको सृजना हुन सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। आज घरायसी सुख सुविधाका लागि आफूले केही न केही काम गरेर अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। माया प्रेमका लागि पनि समय दिनुपर्ने अवस्थाहरू आउन सक्छ। आज घरायसी बन्दोबस्त आदिका सरसामानहरूको जोहो हुन सक्छ। आज खानपिन, घुमघाम र भेटघाटको बेला पनि तपाईहरूका लागि रहेको छ। दिन छिपिँदै जाँदा समय भाग्यशाली बन्दै बन्दै जानेछ तपाईहरूका लागि। र सातौं भावमा चन्द्रमा रहिन्जेल विशेषतः तपाईहरूले साझेदारी काम आदिबाट पनि लाभ लिन सक्ने सम्भावना रहन्छ। पार्टनरसिपमा कुनै पनि कामहरू गरेर अगाडि बढ्नु भएको छ र त्यहाँ केही समस्या उत्पन्न छ भने त्यसलाई पनि हल गर्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा रहेर काममा व्यस्त रहने व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ। आज आफूलाई सन्तुष्टि मिल्छ अनि तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि वर्चस्व कायम रहन सक्छ, सबैलाई प्रभावित बनाउन सक्नुहुन्छ। आज तपाईहरू कृषक वर्ग हुनुहुन्छ भने तपाईहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। हलुका रातो रङको ज्यादा प्रयोग गर्नुभयो भने अझ तपाईहरूमा चाहिँ केही न केही ऊर्जा थपिन सक्छ। शारीरिक कमजोरीपनाहरू कमी भएर जान्छ र आजको दिनमा तपाईहरूले स्वास्थ्य पनि केही सुधार भएको महसुस गर्न सक्ने दिन चाहिँ रहनेछ। आजको दिन तपाईहरूका लागि पूर्ण खराब छैन। विशेषतः तपाईहरूले चाहिँ आज बिहानैको समयमा चाहिँ अलिकति रिस र रागलाई कन्ट्रोल गर्नुपर्छ भन्ने खालको दिन हो। आफू चाहिँ अलिकति कहीँ न कहीँ नयाँ कामहरूप्रति आकर्षित बन्न पनि सकिन्छ। शुभ अङ्क आजको 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता राधाकृष्ण भगवान, कार्यसिद्धि मन्त्र ओम कामदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा सकारात्मक र व्यवहारिक सोचको विकास हुन सक्ने दिन रहनेछ। आज बौद्धिक र चिन्तनमूलक क्रियाकलापहरूमा दिन बित्न सक्ने दिन पनि हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा बिहानको 8:37 सम्म पाँचौं भावमा रहने, त्यस पछाडि चन्द्रमाले छैटौं भावमा प्रवेश गर्ने देखिन्छ। पाँचौं भावमा चन्द्रमा रहे तापनि कृष्ण पक्षको चन्द्रमा हो, थोरै कमजोर चन्द्रमा भएका कारणले गर्दा घरिघरि आजको दिनमा पनि बिहानको समयमा कता कता आफू विचलित हुन सक्ने सम्भावनाहरू रहन्छ। मनमा ज्यादा कुराहरू खेल्न सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। तर दिन ढल्किँदै जाँदा तपाईहरूका लागि पनि समय सुधार हुँदै हुँदै जानेछ र विशेषतः तपाईहरूले चाहिँ आफ्ना शत्रुहरू पनि केही न केही कमजोर भएको महसुस गर्न सक्नुहुन्छ। दिन ढल्किँदै जाँदा बिहानैको समयमा चाहिँ आय आर्जनका क्षेत्रहरूमा भएका विविध समस्या र चुनौतीलाई हल गर्नका लागि तपाईहरू अगाडि बढ्न सक्ने सम्भावना हो अथवा केही योजनाहरू बनाएर अगाडि बढ्न सक्ने सम्भावनाहरू चाहिँ रहनेछ। आज घर परिवार र सन्तति पक्षका केही समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। आफूलाई केही समस्या पर्छ भने उनीहरूबाट पनि आफूलाई सहयोग मिल्छ भन्ने खालको दिन चाहिँ रहनेछ। ज्ञानगुणका क्षेत्रमा आकर्षित तपाईहरू हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा आर्थिक समस्या आदिलाई हल गर्नका लागि पनि तपाईहरू सक्षम बन्न सक्ने दिन चाहिँ रहनेछ। रिस राग अलिकति बेलुकाको समयमा बढ्न सक्ला, तर यसले पूर्ण असर पुर्याउँछ नै भन्ने खालको दिन त होइन, तर पनि घरिघरि चाहिँ आफूलाई थोरै भुलक्कड बानीले सताउन सक्ने सम्भावना रहन्छ। त्यसैले आज दिमाग ज्यादा गरुङ्गो बनाउनु राम्रो हुँदैन, एउटै कुरालाई ज्यादा सोच्नु चाहिँ राम्रो हुँदैन। आत्मबल र संयमता नगुमाइकन काममा अगाडि बढ्नुहुन्छ भने राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। वैदेशिक क्षेत्रमा रहेर काममा व्यस्त रहने व्यक्तिहरूका लागि पनि आजको दिन राम्रो हो। तपाईहरू घर परिवारका सदस्यहरूको चाहिँ इच्छा पूर्तिमा चाहिँ अगाडि बढ्न सक्ने दिन पनि रहन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि आजको दिनमा तपाईहरूले पूर्ण झै झगडा किचलो विवाद आदिमा मुसिनु राम्रो हुँदैन। सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई विशेष राम्रो हुन्छ। र आजको दिनमा तपाईहरूले चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने कडा मेहनत गरेर अगाडि बढ्नुहोला। दिन ढल्किँदै जाँदा तपाईहरूलाई पनि केही न केही सकारात्मक सङ्केतहरू प्राप्त हुन सक्छ। तपाईहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ, घरका काम धन्दा आदिमा खट्दै हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि पनि आजको दिन राम्रो मान्न सकिन्छ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ भने पनि दिन राम्रो हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मेष राशि, इष्टदेवता विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम धन्वन्तरी देवाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
तपाईहरूको राशि सिंह हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज बिहानको 8:37 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा नै रहने देखिन्छ। त्यस पछाडि चन्द्रमाले पाँचौं भावमा प्रवेश गर्ने देखिन्छ। आज बिहानैको समयमा चाहिँ आफ्ना नजिकका व्यक्तिहरूसँग, मित्रहरूसँग अथवा मान्यजन आदिसँग असमझदारी बन्न सक्ने सम्भावना ज्यादा रहन्छ। त्यसैले आज तपाईहरूले चाहिँ सकारात्मक सोच विचार राखेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आज कसैले आफूलाई अर्थ उपदेश आदि दिन्छ भने पनि त्यसलाई आफूले स्वतः स्वीकार गरेर अगाडि बढ्नुपर्छ र विशेषतः आफूले पनि कसैलाई निर्णय दिनु छ भने 10 पटक पूर्व सोचेर मात्रै निर्णय दिनु राम्रो हुनेछ। आज सानातिना घरायसी काममा समय व्यतीत हुन सक्ने सम्भावना रहनेछ, तर दिन ढल्किँदै जाँदा तपाईहरूका लागि पनि केही न केही समय चाहिँ सुधार हुन्छ र पारिवारिक वातावरणलाई अनुकूल बनाउनका लागि तपाईहरूले केही उपाय गरेर अगाडि बढ्नुपर्छ। आजको दिनमा आर्थिक मामिलामा पूर्ण नराम्रो दिन होइन, पूर्ण ऋण पान गरेरै आफ्नो दैनिक गुजारा चलाउनु पर्छ भन्ने खालको दिन चाहिँ होइन, तर बिहानैको समयमा चाहिँ आर्थिक कारोबारहरू गर्दै गर्दा अथवा तपाईहरू चाहिँ कुनै पनि नयाँ काममा अगाडि बढ्दै हुनुहुन्छ भने त्यो समयमा होस पुर्याउनु पर्छ। काहीँ न काहीँ आफूलाई चाहिँ नराम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। दिन ढल्किँदै जाँदा बौद्धिक र सृजनात्मक क्षमतामा वृद्धि भएको महसुस तपाईहरूले गर्नुहुनेछ। विशेषतः दिमागी शक्तिहरू पनि बढ्न सक्ने सम्भावना रहन्छ र थोर बहुत आज तपाईहरूले चाहिँ गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रबाट पनि राम्रो लाभ तपाईहरूलाई मिल्छ भन्ने खालको दिन हो। आजको दिनमा पठन पाठन र ज्ञानगुणका क्षेत्रमा सक्रियता बढाएर अगाडि बढ्ने व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ। आत्तिनु चाहिँ हुँदैन। आज तपाईहरू चाहिँ आफ्ना घर परिवारका सदस्यबाट अलिकति टाढा रहेर चाहिँ काममा खटिराख्नु भएको छ भने तपाईहरूका लागि पनि राम्रो दिन मान्न सकिन्छ। समाजसेवी आदिका लागि पनि दिन राम्रो मान्न सकिन्छ। आकाशे रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूको बुद्धिको प्रशंसा हुन सक्ने सम्भावना रहनेछ। फजुल खर्चमा केही नियन्त्रण गर्नुपर्छ बिहानैको समयमा चाहिँ भन्ने खालको दिन पनि हो। स्वास्थ्यमा हेलचक्राइ नगर्नुहोला, खानपानमा सुधार गरेर अगाडि बढ्नुपर्छ। आजको दिनमा तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने बिहानैको समयमा अलिकति तनावमा पर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने कडा मेहनत गरे मात्र लाभ मिल्छ भन्ने खालको दिन पनि रहनेछ। विशेष गृहिणी वर्ग आदिले पनि घरका काम धन्दा आदिमा ज्यादा खट्नु पर्ने दिन हो। आजको दिनमा नआत्ती अगाडि बढ्नु राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ आकाशे रङ रहनेछ। शुभ दिशा आजको पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवता सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज राम्रो नराम्रो दुवै खाले समाचारहरू चाहिँ आफूले सुन्न सक्ने सम्भावना रहनेछ। आज बिहानको 8:37 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहने, त्यस पछाडि चन्द्रमाले चतुर्थ भावमा प्रवेश गर्ने देखिन्छ। तृतीय भावमा चन्द्रमा रहिन्जेल आजको दिनमा पनि तपाईहरूमा केही न केही जोसिलोपना बढ्न सक्ने सम्भावना रहन्छ। जस्तो सुकै चुनौतीपूर्ण कामहरूमा पनि आफू अगाडि बढ्न सक्ने सम्भावनाहरू रहन्छ। तर दिन ढल्किँदै जाँदा चाहिँ आफ्नो हेलचक्राइहरू बढ्न सक्ने सम्भावनाले गर्दा कता कता आफूलाई नरमाइलो लाग्न सक्ने सम्भावना रहन्छ। विशेषतः मान्नुपर्ने व्यक्तिहरूलाई पनि अलिकति मानिँदैन कि बेलुकाको समयमा भन्ने खालको स्थिति पनि रहन्छ, अथवा आफूलाई पनि अरूले अपमानित गर्न सक्ने सम्भावना बेलुकाको समयमा चाहिँ रहन सक्छ। तर दिनको सुरुवातमा सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्ने सम्भावना रहन्छ। खास गरी तपाईहरूले चाहिँ दोस्रो व्यक्तिलाई सहयोग गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। गरिब, दीन, दुखी, असहायलाई सेवा गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई केही राम्रो हुन सक्छ। र विशेषतः आज बन्द व्यापार आदिका क्षेत्रबाट पनि दिनको सुरुवातमा राम्रै आफूलाई सफलता मिल्न सक्ने सम्भावना रहनेछ। प्रेमी प्रेमिकाका बीचमा केही न केही तिक्ततापन बढ्न सक्छ बेलुकाको समयमा, तर दिनको सुरुवातमा भने तपाईहरूको केही न केही कुराहरू मिल्न सक्ने सम्भावना पनि रहनेछ। घरमा ज्येष्ठ सदस्यको स्वास्थ्यमा केही समस्याहरू देखा नपर्ला भन्न सकिँदैन। त्यसैले तपाईहरूले आजको दिनमा खानपानलाई भने केही न केही सुधार गर्नुपर्छ। आज घर परिवारसँगै बस्नेहरूका लागि त्यति दिन गतिलो होइन बेलुकाको समयमा, तर तपाईहरू घर परिवारका सदस्यबाट थोरै भए पनि टाढा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरूका लागि राम्रो हुन्छ आफूले गर्दै भन्दै आइरहेका कामहरूबाट चाहिँ। तर आज पनि घर परिवारका सदस्यहरूको ज्यादा याद तपाईहरूलाई चाहिँ आउन सक्ने सम्भावना पनि रहनेछ। आज कलेजी रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूका अशुभतामा कमी भएर जान्छ र केही न केही आफूलाई कुनै पनि कामहरूमा खट्दा आनन्दको अनुभूति हुन सक्छ। र विशेषतः तपाईहरूले बेलुकाको समयमा धारिला हात हतियार आदिको प्रयोगबाट चाहिँ थोरै तपाईहरूले सचेत भएर अगाडि बढ्नुपर्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आजको दिनमा लाभ लिन सक्ने सम्भावना रहन्छ। तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने बेलुकाको समयमा अलिकति शत्रु पक्षहरू हाबी हुन सक्लान्, तर बिहानको समय राम्रो हो। कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि आजको दिन राम्रो मान्न सकिन्छ। नआत्तिनुहोला, धैर्यवान बन्ने प्रयास गर्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कलेजी रङ रहनेछ। शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवता अष्टमातृका, कार्यसिद्धि मन्त्र ओम अष्टमातृका भ्यो नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज वित्तीय क्षेत्रलाई सुधार गर्नका लागि तपाईहरू जागरुक बन्न सक्ने दिन हो र केही न केही आफू सफल हुन सक्ने सम्भावना पनि रहनेछ। सामाजिक कामको दायित्व थपिन सक्ने दिन तपाईहरूका लागि रहेको छ। परोपकारका मार्गमा अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज बिहानको 8:37 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा नै रहने देखिन्छ। त्यस पछाडि चन्द्रमाले फेरि तृतीय भावमा प्रवेश गर्ने देखिन्छ। आज बिहानको 8:37 उता तृतीय भावमा चन्द्रमाले प्रवेश गरेपछि तपाईहरूमा आँट, हिम्मत, जोस, जाँगर बढेर जान्छ। जस्तो सुकै चुनौतीपूर्ण कामहरूमा खटेर भए पनि लाभ लिन तपाईहरू चाहिँ इच्छुक हुन सक्ने सम्भावना रहन्छ। तर आजको दिनमा पनि बिहानैको समयमा चाहिँ केही न केही बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्नुहुन्छ भने मात्र दिनभरिको समय तपाईहरूले चाहिँ सुधार भएको महसुस गर्न सक्नुहुनेछ। आज व्यापारिक लगानीका लागि केही नयाँ काम गर्न चाहिँ उचित समयको योग तपाईहरूका लागि मान्न सकिन्छ। आम्दानीका नयाँ नयाँ मार्गहरू पत्ता लाग्न सक्ने सम्भावना पनि रहनेछ। व्यवसाय आदिका लागि दिन राम्रो मान्न सकिन्छ। आफूले खटे अनुरूप लाभ प्राप्त गर्न सकिन्छ, तर अल्छी भने आफूले पटक्कै गर्नु हुँदैन। आज पारिवारिक सुख पनि मिल्न सक्ने सम्भावना रहनेछ, तर घरिघरि आफ्नो मुख छुच्चो हुन सक्ला। बिहानको समयमा चाहिँ विचार पुर्याउनुहोला। माता पिता वा अभिभावक वर्गबाट आफूलाई आवश्यक परेको खण्डमा साथ र सहयोग प्राप्त गर्न सकिन्छ भन्ने खालको दिन रहेको छ। स्वास्थ्यमा पनि केही सकारात्मक संकेत देखा पर्न सक्ने सम्भावना रहनेछ। चाहना बमोजिम आफ्ना कार्यमा आफू अगाडि बढ्न सकिन्छ र कार्य पनि सफल बनाउन सकिन्छ भन्ने खालको दिन रहेको छ। विशिष्ट व्यक्तिको सहयोग र सल्लाहले महत्त्वपूर्ण काममा चाहिँ आफूलाई लाभ मिल्न सक्छ। परोपकार र दान पुण्यका क्षेत्रमा मन जानेछ भने आजको दिनमा तपाईहरूले घर परिवारका सदस्यहरूका केही समस्याहरूलाई पनि हल गर्न अगाडि बढ्न सक्नुहुन्छ। हरियो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने अझ आफूलाई राम्रो हुनेछ। कृषि, वन र माटोसँग सम्बन्धित व्यवसाय आदिले सामान्य लाभ लिन सक्नेछन्। वैदेशिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ। तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने विद्या क्षेत्रलाई पनि सुधार गर्न सक्नुहुनेछ र तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिनमा केही न केही आफूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। कर्मचारी वर्ग आदिले अलिकति ज्यादा मेहनत गर्नुपर्छ। आज तपाईहरू चाहिँ सञ्चार क्षेत्रमा हुनुहुन्छ, खेलकुद क्षेत्रमा हुनुहुन्छ भने अलिकति तपाईहरूले चाहिँ बिहानको समयमा दौडधुप गर्नुपर्ने अवस्थाहरू आउँछ। दिन ढल्किँदै जाँदा लाभ मिल्नेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता गणेश देवता, कार्यसिद्धि मन्त्र ओम कार्य विनायकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आज वृश्चिक राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि दिनको स्थिति कस्तो रहला त भन्दा तपाईहरूका पछाडि बसेर कुरा काट्नेहरू आजको दिनमा चुप लाग्नेछन्। तपाईहरूको प्रभाव उनीहरूले जान्न सक्ने दिन रहन्छ भने तपाईहरूमा चाहिँ आज भएका नकारात्मक वृत्तिहरू हटेर जान सक्ने दिन पनि रहेको छ। आज तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूलाई चाहिँ साथ दिन सक्नुहुनेछ। उनीहरूका समस्याहरूलाई हल गर्न तपाईहरू सक्षम बन्न सक्ने दिन पनि रहेको छ। बिहानको 8:37 सम्म चन्द्रमा तपाईहरूको आफ्नै राशिमा रहने, त्यस पछाडि चन्द्रमाले द्वितीय भावमा धन वाणी कुटुम्बका घरमा प्रवेश गर्ने देखिन्छ। आज तपाईहरूले चाहिँ विभिन्न सामग्रीहरूको किनमेल गर्न सक्ने सम्भावना रहन्छ। भाव महँगोमा परिन्छ कि त्यसमा चाहिँ विचार पुर्याउनुहोला, मोलतोल गर्न भने नबिर्सनुहोला। तर दिन ढल्किँदै जाँदा बेलुकाको समयमा बाणीमा पनि कन्ट्रोल गर्नुपर्ने चाहिँ देखिएको छ, नत्र आफू चाहिँ झगडामा पर्न सक्ने सम्भावना पनि रहनेछ। यद्यपि तपाईहरू संयमी भएर अगाडि बढ्नुहुन्छ, सुस्त तरिकाले अगाडि बढ्नुहुन्छ भने लाभ अवश्य पनि मिल्न सक्छ। आज आर्थिक पक्षलाई सुधार गर्नका लागि आफूले चाहिँ केही न केही कदमहरू चाल्ने प्रयास गर्नै पर्छ। लाभमूलक काममा चाहिँ आफू खट्न सकिन्छ। पारिवारिक कुनै पनि समस्याहरू अथवा उल्झन आदिमा चाहिँ समय दिनु परे तापनि तपाईहरूले आफ्ना कामहरू बनाउन सक्नुहुन्छ भन्ने खालको दिन हो। नातागोताभित्रका सदस्यहरूको पनि काममा आफू खट्नुपर्ने, उनीहरूका पनि समस्याहरूलाई हल गरिदिनु पर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। खानपानमा केही नियन्त्रण गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। विशेषतः खानपानलाई सुधार गरेर अगाडि बढ्नुहोला अनि तपाईहरूको स्वास्थ्य पनि राम्रो रहन्छ भन्ने संकेत चाहिँ देखिएको छ। आज स्वादिष्ट व्यञ्जनमा तपाईहरूको मन लालायित हुन सक्ने सम्भावना पनि रहेको छ। आज वैदेशिक क्षेत्रमा रहेर काममा खटिरहने व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ। आजको दिनमा विशेष तपाईहरुको चाहिँ मन फुरुङ्ग रहन सक्छ। दिनको सुरुवातमा आज तपाईहरुले सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने राम्रो दिन पनि मान्न सकिन्छ। तपाईहरु चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने दिन राम्रो हो। आज आफूले चाहिँ आफूमा भएका ज्ञानहरूको चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने खालको दिन पनि रहनेछ। गृहिणी वर्ग आदिले पनि घरका काम धन्दा आदिबाट लाभ लिन सक्नेछन्। आज कृषि, पशु, चौपाय, दौपाय आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्नेछन् भने तपाईहरु चाहिँ आज कर्मचारी वर्ग हुनुहुन्छ, काममा खटिराख्नु भएको छ भने तपाईहरुलाई पनि नराम्रो दिन छैन। अनि राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले भने बेलुकाको समयमा केही आफ्ना व्यवहार आदिलाई सुधार गर्नुपर्छ, तर बिहानको समय तपाईहरुका लागि पनि राम्रो हो। प्रेमी प्रेमिकाका लागि पनि दिन राम्रो छ। दाम्पत्य सुखमा पनि केही वृद्धि हुन सक्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता लक्ष्मी माता, कार्य सिद्धि मन्त्र ओम सिद्धि लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा दिनको सुरुवातमा थोरै आफ्नो मन खिन्न रहन सक्ने सम्भावना रहन्छ। खर्च वर्च आदिमा दिनको सुरुवातमा आज पनि तपाईहरूले नियन्त्रण गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। सांसारिक कुराहरूमा मन भुलिन सक्ने सम्भावना रहन्छ। आजको दिनमा पनि केही न केही उपायको खोजीमा आफू निस्कनु पर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा बिहानको 8:37 सम्म 12औं भावमा नै रहने देखिन्छ। त्यस पछाडि चाहिँ तपाईहरूको आफ्नो राशिमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। शत्रुहरू परास्त हुनेछन्। विशेष तपाईहरूमा आँट, हिम्मत, पराक्रम बढेर जानेछ। इष्टमित्र आदिले पनि तपाईको कामको प्रशंसा गर्न सक्ने सम्भावना पनि रहनेछ। तर बिहानैको समयमा चाहिँ आफूले बाणीमा कन्ट्रोल गर्नुपर्छ। आफूले बोलेका कुराहरू अरूका लागि चाहिँ बिजाउने हुन सक्ने सम्भावना रहन्छ। खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ आजबाट। विशेषतः हाँसखेल र मनोरञ्जनका लागि मन आकर्षित हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ। दिन ढल्किँदै जाँदा आत्मसन्तुष्टि प्राप्त हुँदै हुँदै जानेछ भने तपाईहरूले चाहिँ अधुरा र अपुरा कार्यहरूलाई पूर्ण गर्नका लागि पनि दिन राम्रो भएका कारणले गर्दा जागरुक बन्नुहुनेछ। आज स्वास्थ्यमा क्रमिक रूपमा सुधार आउन सक्ने दिन रहनेछ, तर बिहानैको समयमा चाहिँ खानपानलाई सुधार गर्न सक्नुभयो भने मात्र तपाईहरूलाई राम्रो हुन्छ। आध्यात्मिक सामाजिक काममा सक्रिय बन्नुपर्ने अवस्थाहरू आउन सक्छ। वाद विवाद आदिमा विजय प्राप्त हुन सक्छ। यसो भनिरहँदा फेरि जता पायो त्यतै आफूले लापरवाही पनि गर्नु हुँदैन। आज महत्त्वपूर्ण ठाउँमा आफू अगाडि बढ्ने प्रयास गर्नुहोला। परोपकारका क्षेत्रमा आकर्षण बन्न सक्छ, जस कारणले पनि तपाईहरूलाई शान्तिको अनुभूति हुन सक्छ, आनन्द आउन सक्ने सम्भावना रहनेछ। वैदेशिक क्षेत्रमा रहेर काम गरिरहने व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ। आजको दिनमा आफूले गरेका कामबाट आफैलाई सन्तुष्टि मिल्छ भन्ने खालको दिन हो। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा आकर्षण बन्नेछ र तपाईहरूलाई लाभ पनि मिल्छ थोर बहुत भन्ने खालको दिन रहेको छ। सुख दुःख, आय व्यय, सफलता असफलता झन्डै उस्तै उस्तै हुन सक्ला बिहानको समयमा चाहिँ, तर दिन ढल्किँदै जाँदा तपाईहरूलाई चाहिँ शुभ फलमा केही न केही वृद्धि हुने भएका कारणले गर्दा सफलता ज्यादा हुन सक्छ। आजको दिनमा विशेषतः तपाईहरूले नयाँ काममा चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भने बिहानको 8:37 देखि उता चाहिँ अगाडि बढ्ने प्रयास गरे राम्रो हुन्छ। गुलाबी रङको ज्यादा प्रयोग गर्नुहोला आजको दिनमा, यो भयो भने तपाईहरूलाई राम्रो पनि हुन्छ। गृहिणी वर्ग आदिले पनि लाभ लिन सक्नेछन् दिन ढल्किँदै जाँदा बेलुकाको समयमा भन्ने खालको दिन हो भने तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूलाई पनि राम्रो दिन छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा दिनको सुरुवातमा राज्यस्थानमा रहेको चन्द्रमाले प्राज्ञिक क्षेत्रबाट लाभ गराउन सक्ने सम्भावना रहनेछ। बिहानको 8:37 उताको समयमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा रहने, त्योभन्दा अगाडि 11औं भावमा रहने देखिन्छ। आज सन्तान पक्षबाट सहयोग प्राप्त हुन सक्छ अभिभावक वर्ग आदिका लागि र अभिभावक वर्गले सन्तति आदिका समस्यालाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहनेछ। तर बेलुकाको समयमा चाहिँ वैराग्य र निराशाका भावनाहरू सञ्चरण हुन सक्ने सम्भावना पनि रहनेछ। ठूलो आशा र महत्वाकांक्षा त्यागेर कुनै पनि काममा अगाडि बढ्नु तपाईहरुका लागि श्रेयस्कर रहनेछ र कसैसँग चाहिँ रिस राग राख्नु राम्रो हुँदैन। प्रतिशोधको भावनालाई त्यागेर अगाडि बढ्नु भयो भने तपाईहरूको प्रशंसकहरू बढ्न सक्छन्। बिहानको समयमा राज्य स्थानबाट पनि आफूलाई राम्रो हुन्छ। विशेष तपाईहरूले चाहिँ सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने आफूलाई राम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ। आफूले गरेका प्रयास र उद्यममा निराशा भोग्नुपर्छ भन्ने खालको दिन होइन, तर बेलुकाको समयमा चाहिँ कहीँ न कहीँ आफूलाई असन्तुष्टिहरू चाहिँ प्राप्त हुन सक्ने सम्भावना रहन्छ। तर पनि वैदेशिक क्षेत्रमा रहेर काम गरिरहने व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ। कृषिजन्य व्यवसायमा गरिएको मेहनतबाट राम्रो लाभ तपाईहरूलाई हुन्छ। दिक्क लाग्दो र तपाईहरूलाई चाहिँ झर्को लाग्दो समय होइन, तर सानातिना कामको झै झमेला भने तपाईहरूमा उत्पन्न हुन सक्ने सम्भावना पनि रहनेछ। बेलुकाको समयमा अनावश्यक यात्राहरूबाट जोगिनु राम्रो हुनेछ र बेलुकाको समयमा चाहिँ खर्च वर्षमा नियन्त्रण गरेर अगाडि बढ्नु राम्रो हुनेछ। विशेषतः तपाईहरूले आजको दिनमा पहेँलो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने कहीँ न कहीँ अशुभतामा कमी पनि भएर जान्छ र आफूलाई राम्रो पनि हुँदै जान्छ। तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ, घरको कामधन्दा आदिमा खटिराख्नु भएको थियो र आज पनि खटिराख्नु भएको छ भने केही न केही पुराना समस्याहरूलाई हल गरेर अगाडि बढ्न तपाईहरू सक्षम बन्नुहुनेछ। र तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा आदिले चाहिँ मेहनत गरेर अगाडि बढ्दै हुनुहुन्छ भने दिन राम्रो हो। तपाईहरूलाई चाहिँ गुरुवर्ग आदिबाट केही ज्ञान प्राप्त हुन सक्ने सम्भावना पनि रहनेछ। कृषि अथवा पशु चौपाया दोपाया आदिका क्षेत्रमा रहने व्यक्तिहरूले अथवा कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले राम्रै लाभ लिन सक्ने सम्भावना रहनेछ। आज आनन्द प्राप्तिका लागि र भोग विलासतर्फ चाहिँ तपाईहरूको मन केन्द्रित हुन सक्ला र दर्शन र अध्यात्मतर्फ लाग्न पनि अरू कसैले तपाईहरूलाई प्रेरणा दिन सक्ने दिन हो। आजको दिनमा नआत्तिकन अगाडि बढ्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्छन्। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला राशि, इष्ट देवता कुल अथवा पितृदेवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आज कुम्भ राशि यदि तपाईहरूको हो भने दिनको स्थिति कस्तो रहला त भन्दा उत्साहमा वृद्धि हुन सक्ने दिन तपाईहरूका लागि रहेको छ। प्रतिस्पर्धीहरू परास्त हुनेछन्। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा बिहानको 8:37 दशम भावमा रहने, त्यस पछाडि चन्द्रमाले 11औं भावमा लाभस्थानमा प्रवेश गर्ने देखिन्छ। माता पिता वा मान्यजन आदिको साथ सहयोग तपाईहरूलाई मिल्छ, सहानुभूति र आशीर्वाद मिल्छ भन्ने खालको दिन हो। आज गरेका कामबाट आफू सफल बन्न सकिन्छ। आज बिहानैको समयमा तपाईहरूले चाहिँ कुनै पनि घर घडेरी जग्गा जमिनसँग सम्बन्धित चिन्ताहरू झेलिराख्नु भएको थियो भने ती चिन्ताहरू केही न केही कमी भएर जान्छ र आफूले चालेका कदमहरू पनि कहीँ न कहीँ सार्थक हुन सक्ने सम्भावना रहनेछ। सम्मान र साख आर्जन गरिने समय तपाईहरूका लागि रहेको छ। त्यसैले गरिमामय पद ओगट्न आफू सक्षम हुन सक्ने सम्भावना पनि रहन्छ। आफ्नो केही क्षमता छ भने आफूलाई राम्रो हुन्छ र कर्मप्रति समर्पित भई भाग्यबल बढाउने तपाईहरूले चाहिँ कर्म गरेर अगाडि बढ्नुहोला, उपाय गरेर अगाडि बढ्नुहोला, आफूलाई राम्रो हुन्छ। पेसा र व्यवसायगत उन्नतिका लागि गरिएका प्रयासहरू असफल बन्दैनन्, चिताउँदै नचिताएका कामहरू बन्न सक्छ, महत्त्वपूर्ण कार्यहरू सिद्धि हुन सक्छ भन्ने खालको दिन रहेको छ। तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, घर परिवारका सदस्यबाट अलिकति भए पनि टाढा हुनुहुन्छ भने तपाईहरुका लागि दिन नराम्रो छैन र घर परिवारका सदस्यहरूसँगै घुलमिल भएर रहिरहने व्यक्तिहरूका लागि पनि दिन नराम्रो छैन। विशेषतः तपाईहरूले चाहिँ आज सबैलाई समेट्न सक्नुहुनेछ, सबैलाई अर्ती उपदेश दिन सक्नुहुनेछ, आफ्ना कुराहरू बिक्न सक्ने सम्भावना पनि रहनेछ। साथीभाइ, बन्धु बान्धव, इष्टमित्र आदिलाई आफूले सहयोग गर्न सकिन्छ अथवा भइपरि आउँदा आफूले पनि सहयोग लिन सकिन्छ। अविवाहितहरूमा चाहिँ विपरीत लिङ्गीबाट राम्रो साथ मिल्न सक्छ भन्ने खालको दिन पनि रहेको छ। सरकारी गतिविधिमा आफू सक्रिय हुन सक्ने सम्भावना रहन्छ। सामाजिक गतिविधिमा आफू सक्रिय रहन सक्ने सम्भावना रहन्छ। रोकिएका सरकारी कामहरू सुल्झाउन तपाईहरू सक्षम बन्नुहुनेछ भने तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने पनि दिन राम्रो छ। आजको दिनमा निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने अझ आफूलाई राम्रो हुनेछ। र तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, अध्यापक वर्ग तपाईहरू हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। तपाईहरूलाई पनि कहीँ न कहीँ खुसी मिल्न सक्छ, आफूसँग भएको ज्ञानको प्रयोग हुन सक्छ। र तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिनमा तपाईहरूलाई केही न केही राम्रो हुन सक्छ, अरूबाट समर्थन मिल्न सक्छ, तर सकारात्मक सोचेर अगाडि बढ्नुहोला। कृषक वर्गका लागि, खेलकुद क्षेत्र र सञ्चार क्षेत्र आदिमा खट्ने व्यक्तिहरूका लागि पनि दिन नराम्रो चाहिँ होइन। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मकर राशि, इष्ट देवता शिवजी, कार्यसिद्धि मन्त्र ओम श्री शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा दिनको सुरुवातमा चाहिँ घरिघरि मनमा वैराग्य र निराशाको भाव उत्पन्न हुन सक्ने सम्भावना रहन्छ। तर दिन ढल्किँदै जाँदा आफूमा भएका विभिन्न समस्याहरू हल हुनेछ र मनमा चाहिँ विभिन्न कुराहरू खेलिरहेको थियो, दिमागमा चाहिँ नकारात्मक चाहिँ विभिन्न सोच विचारहरू आइरहेको थियो भने ती सबै हट्दै हट्दै जान सक्छ र तपाईहरूले चाहिँ आके ताकेका कामबाट लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। तपाईहरूको आफ्नो राशिबाट बिहानको 8:37 सम्म चन्द्रमा नवम भावमा भाग्य भावमा रहने देखिन्छ। त्यस पछाडि चन्द्रमाले दशम भावमा प्रवेश गर्ने देखिन्छ। भाग्य भावमा चन्द्रमा रहिन्जेलसम्म धर्म, दर्शन र अध्यात्मतर्फ चाहिँ मन आकर्षित हुन सक्ने सम्भावना पनि रहनेछ र तपाईहरूले चाहिँ चालेका कदमहरू निरर्थक पनि नहोला। तर बिहानैको समयमा चाहिँ तपाईहरूले चाहिँ कुनै न कुनै काममा अगाडि बढ्दा कसै न कसैको सहयोग लिएको राम्रो हुनेछ। भर्सक घरमा चाहिँ कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद पनि जरुर ग्रहण गरेर अगाडि बढ्ने प्रयास गरे तपाईहरूलाई राम्रो हुनेछ। लामो दूरीको यात्राका लागि अनुकूल समय तपाईहरूका लागि मान्न सकिन्छ। आज दाम्पत्य सुखमा र प्रेम सम्बन्धमा पनि केही न केही निखारता आउन सक्छ, स्थितिमा सुधार आउन सक्छ भन्ने खालको दिन हो। दीर्घकालिक व्यवस्थापनका लागि चाहिँ आर्थिक लगानी गरेर अगाडि बढ्न सक्नुहुन्छ। विभिन्न क्षेत्रहरूमा आत्मविश्वासमा पनि अभिवृद्धि हुनेछ। अरूलाई पनि विश्वास आफूले दिलाउन सकिन्छ भने आफूले पनि अरूको छिटो विश्वास गर्न सक्ने दिन रहनेछ। मातापिता र अभिभावक वर्गसँग राम्रो सम्बन्ध राखेर अगाडि बढ्ने प्रयास गर्नुहोला, यो भयो भने राम्रो हुनेछ। कर्मचारी वर्ग आदिले प्रशंसा प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। घरायसी कामहरूमा दिलचस्पी बढ्नेछ। गृहिणी वर्ग आदिले पनि राम्रो लाभ लिन सक्ने सम्भावना रहन्छ। कर्म सिद्धिको समय हो। आजको दिनमा बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ तपाईहरूले ग्राहक वर्ग आदिलाई चाहिँ सन्तुष्टि दिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहन्छ। हलुका कालो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ, तर ज्यादा कालो रङ होइन, खैरो खैरो रङको प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने आफूलाई राम्रो हुन्छ। विशेषतः आजको दिनमा तपाईहरू चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूले पनि लाभ लिन सक्ने सम्भावना रहनेछ। आज तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ अनि तपाईहरू चाहिँ खटिराख्नु भएको छ आफ्नो काममा भने तपाईहरूलाई पनि नराम्रो चाहिँ नहोला, तर बिहानैको समयमा चाहिँ शत्रुपक्षहरू हाबी हुन सक्लान्, त्यसमा तपाईहरूले विचार पुर्याउनुपर्छ। अनि कृषक वर्ग आदिका लागि आजको दिन राम्रो मान्न सकिन्छ। अनि तपाईहरू चाहिँ विशेष खेलकुद क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू चाहिँ सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि दिन ढल्किँदै जाँदा राम्रो हुँदै जानेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ खैरो रङ रहनेछ, शुभ दिशा दक्षिण।
दिशा रहनेछ। सहयोगी राशि धनुराशि रहनेछ। इष्टदेवता कुलदेवता कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन मंगलमय बनोस्। म टीका पौडेल बिदा हुन चाहन्छु। जय श्री राम।